विदेश जानुपर्छ भन्ने छ कि छैन?
त्यो पनि थियो, अहिले चाहिँ त्यति छैन पहिले जति। मैले यतै गर्छु भनेपछि सकेपछि।
पहिला एक्टिङको अनुभव छ कि छैन?
पहिला एक्टिङ चाहिँ गरेको छु, तर फिजिकल थिएटर शिल्पीमा गरेको थिएँ।
कोसँग गरे?
मैले पवित्र खड्का दिदी।
यहाँ शिल्पीको
हजुर।
यहीँ गरे?
हजुर।
तिमीले फिदिममा कति बस्यौ?
म 17-18 वर्षभन्दा बेसी, 19 वर्ष।
त्यहाँ एकजना मान्छेले नाटकहरू गर्थ्यो फिदिममा, माधव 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 के हो त्यसको थर?
हजुर।
मैले बिर्सिएँ।
माधव।
माधव जे होस् माधव अहिले झापातिर आएर थिएटर खोलेको छ क्यारे।
हजुर। ए हजुर।
मैले थाहा पाउँदाखेरि तिनीहरूले फिदिममा गर्थे, तिनीहरूको नाटक हेर्न गएको थिएँ म फिदिम बजार।
ए हजुर।
माधव के हो त्यो थर बिर्सिएँ। एनिवे महत्त्वपूर्ण कुरा होइन।
हजुर।
फिदिममा अलिअलि सडक नाटकहरू हुन्थ्यो नि, नाट्य चेतना कि चेतना समूह भन्ने थियो एउटा,
हुन्थ्यो। त्यही चेतनामूलक नाटकहरू हुन्थ्यो।
हो सडक नाटकहरू।
मेरै अङ्कल, हजुर, अङ्कलहरूले नै गराउनुहुन्थ्यो।
के नाम?
नवीन ढुङ्गेल अपाङ्ग हुनुहुन्थ्यो, हजुरसँग नै नाटक सिक्नु भएको थियो निकै 5-7 वर्ष अगाडि।
मैले भुलेँ बाबु।
हजुर।
तिमी अहिले के गर्छौ यहाँ?
म अहिले चाहिँ क्याफेमा काम गरिरहेको छु।
कहाँ?
यहीँ मिड बानेश्वर सिटिउड भन्ने छ।
ए एक दिन यसो क्याफेमा जाउँ है हामी पनि। के गर्छौ त्यहाँ?
त्यो बारिस्टा सर्भिस भरे अरू ड्रिङ्क्सहरू बनाउने।
सर्भिङ? बाँच्न पुग्छ?
हजुर।
बाँच्न पुग्छ?
अहिलेसम्म पुगिरहेछ।
यहाँको फी तिर्न पनि पुग्छ?
त्यही जोडेर आइरहेको छु।
घरमा को को हुनुहुन्छ?
घरमा त मम्मी, बाबा, हजुरआमा, बहिनी, म, अङ्कल।
भनेपछि तिमी एक्लो छोरो हो?
हजुर।
खेतीपाती छ?
पहिले थियो, अहिले त्यस्तो छैन।
इन्कमको सोर्स के हो घरमा?
घरमा बाबा गाडी चलाउनुहुन्छ, आफ्नै गाडी छ। अनि
कहाँबाट कहाँ चलाउनुहुन्छ?
त्यहीँनिर जिपभन्दा नि पिकअप छ, त्यही लोकल नै गर्नुहुन्छ।
जिप? Mummy housewife.
Housewife पनि, एउटा सानो सब्जी पसल छ।
खेतीपाती छ कि छैन?
पहिला थियो, अहिले छैन।
अहिले छैन।
हजुर, सानो आफैलाई खाने मात्र।
पक्कै तिमी अनि के बहिनीहरू भने होइन?
बहिनी र म।
एउटा बहिनी र तिमी जेठो छोरो।
हजुर। हजुर। हजुर।
घरबाट पैसा कमाउनुपर्छ भन्ने प्रेसर कतिको छ?
प्रेसर छ, अलिअलि छ।
छ अलिअलि। विदेश जानुपर्छ भन्ने छ कि छैन?
त्यो पनि थियो, अहिले चाहिँ त्यति छैन पहिले जति। मैले यतै गर्छु भनेपछि सकेपछि
जस तिमीले नकमाए पनि घर चल्छ।
चल्छ।
पढाइ
पढाइ जोइन चाहिँ गरेको थिएँ, यत्तिकै भइरहेछ, मतलब गएको छैन।
छोड्यौ? कतिमा जोइन गरे?
मैले ब्याचलर फर्स्ट इयर पोहोरको साल जोइन गरेँ।
के विषय के?
मैले बिएसडब्लुमा जोइन गरेँ, तर अगाडि चाहिँ फेरि अर्कै छ, सिभिल इन्जिनियरिङ।
अगाडि के थियो?
9देखि 12सम्म सब इन्जिनियर कम्प्लिट गरेको थिएँ।
सब इन्जिनियर हो तिमी?
हजुर।
अनि इन्जिनियरिङ कलेज किन जोइन नगरे?
यत्तिकै त्यो अब पहिले अवसर आयो भन्ने हिसाबले जोइन गऱ्यो, अनि त्यसको डिफिकल्टिजहरू बुझ्दै गएपछि आफूले नसक्ने।
अब तिमी सब इन्जिनियर भएपछि इन्जिनियरिङ पढ्नलाई कति वर्ष लाग्छ? 3 वर्ष?
अब 4 वर्ष।
4 वर्ष है।
हजुर।
मेकानिकल होइन नि, सिभिलै हो नि।
होइन, सिभिलै।
तिमीले यो क्लास जोइन गर्यौ 15 दिन भने र सत्यानाश गर्यौ आफ्नोलाई भने त्यो घरमा रिसाउँछन् कि रिसाउँदैन?
रिसाउनु त हुँदैन।
एउटा छोरो भएको हुनाले।
होइन, त्यसरी होइन, मतलब सिकेको कुरा खेर जाँदैन भन्ने कुरा बुझ्नुहुन्छ।
तिमीले क्याफेले कमाएको पैसा लिएको फी तिर्न सक्छौ?
त्यही जोगाएरै अहिले अब त्यही नै गरिरहेको छु।
यहाँ पनि त बस्नु पर्दो, खानु पर्दो।
यहाँनिर चाहिँ क्याफेमै हुन्छ सबै।
ए त्यहीँ बस्छौ?
ती पछाडिपट्टि छ स्पेस, त्यहीँ हजुर।
ठाउँ छ बस्ने, भनेपछि खाना पनि त्यहीँ हो।
हजुर।
पर्सि शुक्रबारदेखि आऊ।
हस्।